परमप्रभु, हामी तपाईँलाई महिमा भन्छौँ। आज जुन वचनमा हामी हेर्दैछौँ, तपाईँको दास मलाई बाबा सहायता गर्नुहोस्। मलाई तपाईँको सामर्थ चाहिएको छ पवित्र आत्मा। यो वचन बोल्नमा, तपाईँले दिनुभएको प्रकाशलाई खोल्नमा मलाई तपाईँको सामर्थ्य दिनुहोस्। त्यो शब्दहरू दिनुहोस्, मेरो ओठलाई, मेरो जिब्रोलाई छुनुहोस्, मेरो मनलाई, समझ शक्तिलाई तपाईँले छुनुहोस् अनि काम गर्नुहोस्। किनकि यो वचन बोलेको त्यत्तिकै बित्थामा बोल्ने कुराहरू होइन, यसले त मानिसको जीवनलाई परिवर्तन गर्ने कुरा हो। तपाईँको आत्माले नै यसमा सहायता गर्नुहोस् अनि हामीलाई डोर्याई सिकाइ लानुहोस्। प्रार्थना गर्छु येशू तपाईँको नाउँमा, आमेन, आमेन। प्रभुलाई महिमा होस्। यसलाई अलिकति ठुलो गरिदिनुहुन्छ, मेरो यतै मैले सुनेको छुइनँ जस्तो भयो क्या। प्रभुलाई महिमा होस्। आज मैले तपाईँहरूको बिचमा ल्याएको चाहिँ खासमा आज मदर्स डे भएकोले गर्दा बाइबलीय मदरको विषयमा थोरै ल्याएको छु। हुन त फेरि यो बाबालाई पनि हो, सबैलाई हो, तर पनि स्पेसल अब आमाहरूको स्पेसल डे अलिकति स्पेसल बनाइदिउँ होइन, आमेन। अनि त्यही कारण एकचोटि सबैले बाउहरूले आमाहरूलाई हेरेर ह्याप्पी मदर्स डे भनिदिनुहोस् न, सबैले एकचोटि हेरेर ह्याप्पी मदर्स डे हाम्रो आमाहरू सबैलाई। परमप्रभुले तपाईँहरूलाई धन्यको स्त्री बनाउनु भएको छ, आमेन। अनि परमप्रभुलाई महिमा होस् यो सबै कुरामा। आज मदर्स डेको विषयमा थोरै कुरा हेर्दै गर्दाखेरि म तपाईँलाई के भन्छु भने, खासमा अब मदर्स डे नै भन्ने कुरा चाहिँ छैन, तर पनि थोरै आमाहरूको विषयमा म तपाईँहरूलाई भन्दाखेरि आमाहरू तपाईँहरूको धेरै धेरै ठुलो भूमिका छ। तपाईँ थाहा छ, कतिचोटि हामीलाई हाम्रो मान्छेहरूले चाहिँ उहिलेदेखि चाहिँ आमाहरूको कतिवटा कुरालाई दबाइदिने कुरा छ नि त, कतिवटा कुरा होइन, नर्मल लिने, त्यति नलिने। हुनु बाइबलमा नै हामीले हेऱ्यो भने कतिवटा ठाउँमा पुरुषको मात्र सङ्ख्या छ, स्त्रीको सङ्ख्या गनेको छैन होइन। तर बाइबलमा मैले हेर्दै जाँदाखेरि आमाहरूको धेरै राम्रो भूमिका मैले पाएको छु। आमाहरूले गर्ने भूमिका अनुसार नानीहरूको जीवनको एउटा डेस्टिनी, उसको गन्तव्य परिवर्तन भएको, उसको गन्तव्य त्यो बनेको मैले देखेको छु क्या प्रेजेन्ट बाइबलमा। अनि म आज त्यही कुराहरूबाट तपाईँलाई थोरै कुरा भन्छु। तर म त्यो भन्दै गर्दाखेरि म तपाईँलाई के भन्छु भन्दाखेरि एउटा कुरा सुन्नुहोस् है। तपाईँ आमाहरूले जहिले पनि याद गर्नुहोस्, तपाईँहरूले नानीहरूलाई हुर्काउने एउटा हाम्रो भन्ने हो भने नानी हुर्काउने कुरा चाहिँ आमालाई दिन्छ नि त। तपाईँ थाहा छ नि, जेमा पनि एउटा जिम्मा जस्तै छ नि त, हो क्या भन्नु न। किनभने आमालाई नै हुर्काउने कुराहरू चाहिँ त्यो परमेश्वरले नै त्यस्तै बनाउनु भएको छ क्या। खासमा मान्छेले बाउले पनि हुर्काउनुपर्छ भन्छ, हुन त बाउले पनि हेर्छ, तर जुन रेस्पोन्सिबिलिटी, जुन त्यो नानीको प्रतिको जुन छ त्यो भार चाहिँ परमेश्वरले आमालाई दिनुभएको छ क्या। मैले हिजो मात्रै, हिजो होइन 2-3 दिन अगाडि हेर्दै थिएँ, तपाईँ थाहा छ वेल, त्यो डल्फिन माछा, वेल माछाले पनि त्यो नानीलाई दुध खुवाउँदो रहेछ क्या, उनीहरूले दुधै खुवाउँदो रहेछ। मलाई थाहा थिएन त्यो त, दुधै खुवाउँदो रहेछ, त्यो पानीभित्र दुध खुवाउँदो रहेछ माछाले। अनि त्यो माछाले दुध खुवाउँदाखेरि चाहिँ यसरी माउ यसरी हिँड्दो रहेछ, बच्चा मुनि हुँदो रहेछ, उसको त्यो जुन दुध निक्लिँदाखेरि त्यो दुध चाहिँ यति बाक्लो हुन्छ अरे कि त्यो पानीमा हाम्रो दुध हामीहरूले खाने दुध जस्तो गरेर फिटिनी हाल्दैन अरे क्या, एकदमै बाक्लो। अनि त्यो चाहिँ सुर्र निक्लिँदो रहेछ क्या, यसरी सुर्र त्यो पानीमै देख्दो रहेछ क्या सेतो होइन। अनि त्यो चाहिँ बच्चाले चाहिँ मुनिदेखि आ गरेर आएर चाहिँ त्यो छ्याक्क त्यो दुध चाहिँ खाँदो रहेछ क्या मजाले। अनि त्यो आमाले छोरा नानीहरूलाई, छोरा भनिरहेछ, नानीहरूलाई छोराछोरी भनौँ न होइन, उसको बच्चालाई दिँदो रहेछ क्या दुध खुवाउनु चाहिँ। त्यो चाहिँ के हो भन्दा रेस्पोन्सिबिलिटी। किन रेस्पोन्सिबिलिटी भन्दा किन बाउलाई त्यो दुध खुवाउने जिम्मा परमेश्वर दिएको छैन नि त, बुझ्नुभयो नि। एकजना धेरै पहिले मैले एकजना प्रभुको जन हुनुहुन्छ, उहाँ नेपालमा हुनुहुन्छ, उहाँले भन्दै हुनुहुन्थ्यो क्या, परमेश्वरले किन आमालाई मात्र नानीहरूलाई दुध खुवाउने जिम्मा दिएको होला, बाउलाई पनि दिएको हुन्थ्यो नि अरे क्या। अनि उहाँले भन्यो त्यो हुन्छ नि, अब साउन्ड्स फनी थियो कतिवटा कुरा होइन, बिचरा जेमा नि आमालाई नै कुदेर आएर नानीलाई दुध खुवाउनु पर्ने, कहिले कहिले बाउ साथमा छ भने नि के हुन्छ अरे नानीलाई होइन। एउटा भिडियोमा मैले अस्ति हेरेको थिएँ, यस्तो राम्रो लाग्यो, नानीले आमालाई कल गर्छ, मम्मी we are hungry भनेर भन्छ क्या। अनि त्यहाँदेखि आमाले, अनि तेरो बाउ छ त त्यहाँ, बाउलाई तेरो बाउ पनि छैन र, बाउ छैन भनेको, अनि छ भन्छ, yes he is also angry अरे, हङ्ग्री अरे क्या, बुझ्यो नि। मलाई त्यो यस्तो हाँस उठिरहेको छ, उनीहरू के भन्छ सिम्पली म त भन्छु, नानीहरू के भन्छ, मम्मी हामीलाई भोक लाग्यो भन्छ होइन, आमाले चाहिँ उताबाट बाउ छैन त्यहाँ भन्छ, अँ बाउ छ, बाउ पनि भोकै छ अरे क्या, बुझ्यो नि। भन्नुको मतलब एउटा आमा भन्नु बित्तिकै चाहिँ हाम्रो एउटा छुट्टै हाम्रो एउटा बन्डेज छ, छुट्टै एउटा इमोसन्स छ, बुझ्नुभयो नि, छुट्टै एउटा हाम्रो भावना छ। त्यही कारणले गर्दा बाउआमा स्पेसल म भन्छु, बाबाको जिम्माको छ कुरा, र आउने दिनमा म बाउहरूलाई पनि भन्छु, आज फेरि आमालाई मात्र पास्टर बाउले भन्दै हुनुहुन्छ भनेर बाउहरू मक्ख नपर्नु होला, आमेन। बाउहरूको पनि जिम्मा आउँछ छ, तर म स्पेसल भन्छु आमाहरूलाई परमेश्वरले छुट्टै एउटा गिफ्ट दिएर बनाउनु भएको छ।
त्यही कारणले गर्दा परमेश्वरले, बाइबलले भन्छ, मान्छेलाई चाहिँ माटोबाट यसरी बनाउनु पऱ्यो, बङ कि बङ हिर्काएर कुटेर पिटेर। तर छोरी मान्छेलाई जब परमेश्वरले बनाउनु भयो नि, उहाँले डिजाइन गर्नुभयो अरे क्या। इङ्ग्लिस ट्रान्सलेसनले भन्छ, परमेश्वरले मान्छेलाई चाहिँ फर्म गर्नु अरे, पाका पुक्का पाका पुक्का हिर्काएर माटोलाई, बुझ्नु नि, त्यो उयोले कुटेर मान्छे बनाउँदा चाहिँ, छोरा मान्छे बनाउँदा। तर जब छोरी मान्छे बनाउनु भयो, आदमबाट हब्बा निकाल्नुभयो, परमेश्वरले डिजाइन गर्नुभयो अरे क्या। डिजाइन भन्नु मतलब एकदम मिलाएर निकाल्नुभयो अरे। त्यही कारणले गर्दा आमाहरूलाई परमेश्वरले डिफ्रेन्ट बनाउनु भएको छ। अनि म तपाईँलाई भन्छु, तपाईँले नानी मात्र हुर्काइराखेको हुँदैन प्रेजेन्ट। नानी हुर्काउँदाखेरि तपाईँले खासमा एउटा नयाँ अभिषेक, एउटा नयाँ आशा, एउटा नयाँ विश्वास, एउटा नयाँ योद्धा, एउटा परमेश्वरसँग हिँड्ने व्यक्ति तपाईँले बनाइरहेको हुन्छ प्रेजेन्ट। यो कुरा जहिले पनि याद गर्नुहोस्, यो कुरालाई जहिले पनि तपाईँले जान्नुहोस् प्रेजेन्ट। हुनु त बाउले पनि त्यति नै गरेको हुन्छ, हामीले गरेनौँ भनेर बाउहरू नरिसाउनु होला, होइन, त्यति नै हुन्छ। म मेरो छोराहरू मसँग खेल्नु ओके छ, खेल्न ओर्नु सबैमा ओके छ, तर जब आउँछ बेला सुत्ने, उनीहरूलाई मम्मी चाहिहाल्छ, त्यहाँ छेउमा मम्मी हुनै पर्यो। जब उनीहरूलाई अलिकति इमोसनली केही कुराहरू हुन्छ, उनीहरूलाई आमा चाहिएको त्यहाँनिर। फेरि उफ्रिन्जेल कुदिन्जेल गरिन्जेल चाहिँ उनीहरूलाई के छ होइन, अब मैले भन्नु बित्तिकै किनिदिन्छु खानेकुरा यताउति, उनीहरूलाई ड्याडी नै ठिक छ त्यति बेला चाहिँ फेरि। तर जब उनीहरूलाई इमोसनली केही हुन्छ, जब उनीहरूलाई गाह्रो हुन्छ, अलिकति साह्रो हुन्छ, अनि उनीहरूको मुखबाट सुरुमै मम्मी निस्किन थाल्छ। किनभने परमेश्वरले हामीलाई त्यस्तै एउटा आमाहरूलाई इमोसनली एउटा त्यस्तै जति नै आमाले कराओस् न, तपाईँ थाहा छ नानीहरू आमासँग भनेको फाल्टै एट्याचमेन्टमा बस्छ क्या। त्यही कारणले गर्दा तपाईँले जब नानी हुर्काउँदै गरेको हुन्छ नि, तपाईँले जस्ट नानी मात्र बढाइरहेको हुँदैन, तपाईँले भविष्य बढाइरहेको हुन्छ, एउटा फेथ विश्वासमा बढ्ने मानिस तपाईँले हुर्काइरहेको हुन्छ। यो कुरा जहिले पनि तपाईँहरूले जान्नुहोस् आमाहरू। आमेन। यहाँनिर हाम्रो नेपाली ट्रान्सलेसनमा एउटा कुरा भन्छ, मलाई कस्तो दामी लाग्छ, नेपाली भन्दा पनि मलाई चाहिँ त्यो एम्प्लिफाइड ट्रान्सलेसन म हेर्छु ल। भजन सङ्ग्रह 127:3 हेर्नुहोस् त। यहाँनिर हामीले पढिरहेको बर्थडेतिर नानीहरूमा डेडिकेसनमा बोलिरहेको भर्स है यो। तर मैले यसलाई जब इङ्ग्लिसमा हेरेँ त्यो एम्प्लिफाइड भर्जनमा, त्यति बेला यहाँ के भन्छ भन्नुहोस् है। यहाँ नेपालीले भन्छ, छोराहरू परमप्रभु दिनुभएको उत्तराधिकार हुन्, छोरा छोरीहरू उहाँका इनाम हुन्। That's it छ हेर्नु है, अब इनाम छ, उत्तराधिकारीको कुरा छ। तर इङ्ग्लिस चाहिँ के भन्छ भन्दा मलाई मनपर्छ, परमेश्वरले दिनुभएको नानीहरू चाहिँ हेरिटेज हो, मतलब उत्तराधिकारी भयो, गिफ्ट परमेश्वरबाट उपहार भयो, त्यो पनि ल ठिक छ हाम्रो नेपालीमा लेखेको। तर अझै यहाँ एउटा अर्को कुरा यति राम्रो छ कि the fruit of the womb are reward अरे क्या। नानीहरू चाहिँ गर्भमा दिनुहुन्छ नि, जुन नानीहरू परमेश्वरले तपाईँको त्यो गर्भको चाहिँ इनाम हो अरे। त्यही कारणले गर्दा आमा तपाईँहरूले नानीहरू चाहिँ बित्थामा जन्माएको होइन, बित्थामा जन्मेको होइन, त्यो तपाईँको गर्भको रिवार्ड हो, तपाईँको इनाम हो, यो गर्भको फल हो, तपाईँको गर्भमा आएको परमेश्वरले दिनुभएको। तपाईँलाई यति धन्यवानी, यति तपाईँ धन्यको स्त्री हो नि। त्यही कारणले गर्दा तपाईँ आमाहरूले जहिले पनि यो कुरालाई जान्न जरुरी छ कि तपाईँले एउटा नयाँ परमेश्वरको योजनालाई हुर्काउँदै हुनुहुन्छ, नयाँ परमेश्वरको योजनालाई तपाईँले जन्माउँदै हुनुहुन्छ, तपाईँले नयाँ परमेश्वरको योजनालाई परमेश्वरको राज्यको लागि तयार गर्दै हुनुहुन्छ। यो कुरा जहिले पनि आमाहरूले जान्नुपर्छ। आमेन। तपाईँलाई थाहा छ, हामी बाइबलमा दाउदलाई हेर्छौँ नि, दाउदको कस्तो दामी विश्वास देख्छ, देख्छ कि देख्दैन भन्नुहोस् त? दाउदको फेथ भन्यो भने यति राम्रो देख्छु नि म, त्यो साउलले मार्नु खोज्दा पनि केही गर्दैन। म जहिले कतिचोटि तपाईँहरूलाई प्रचार गरिरहेको छु मैले, साउललाई मार्ने चान्स पाउँछ, उसको साथमा यिनीहरूले भन्छ, दाउद एकचोटि आदेश दिनु, म यो साउललाई यहीँ मारिदिन्छु भन्छ। उसले भन्छ, अह, हान्नु हुँदैन, छुनु हुँदैन, उहाँ परमेश्वरको अभिषिक्त छ। बित्तामा गरिरहेछ तर उसले एउटा हानि गर्दैन। त्यो एउटा विश्वास, त्यो एउटा चरित्र, त्यो के भन्नु, यति राम्रो जिन्दगी दाउदमा कसरी आयो भनेर तपाईँले हेर्दै जानुहुन्छ। अनि हामीले एउटै कुरा पाउँछौँ, दाउदले परमेश्वरको आराधना गर्थ्यो, एकदमै राम्रो थियो। हामी त्यो कुराहरूलाई हेर्छौँ बाइबलमा, त्यो पनि छ। तर म तपाईँलाई भन्छु, त्यो सबै कुराको स्टार्ट चाहिँ नि खासमा दाउदको आमाबाट भएको छ। बाइबलमा तपाईँले पाउनुहुन्न होला, देख्यो भने देख्नु पनि हुन्न होला, हाम्रो नेपाली बाइबलमा त कतिवटा कुरा भनेको नि छैन होला। तर जब मैले बाइबल पढ्दै थिएँ, मैले धेरै वर्ष अगाडि पढेको थिएँ र यो कुरा मैले भर्स पढेको थिएँ इङ्ग्लिसमा, त्यही कारण मैले बाइबलमा नेपालीमा कतिचोटि सर्च गरेँ, मलाई थाहा छ कहाँ छ लेखेको चाहिँ छ पढेको भन्ने छ, तर बाइबल भर्स मैले बिर्सेछु क्या त्यो जुन उयो चाहिँ। अनि बिर्सेकोले मैले खोजिरहेको थिएँ। मैले जब यो दिनहरूमा प्रार्थना गर्दै गर्दा यो कुरा मेरो आइरहेको थियो, मैले नेपाली बाइबलमा खोज्छु, कहाँ पढे पाएन। तर जब मैले त्यो भर्स पाएँ, त्यो कुरा म तपाईँलाई आज भन्छु। यो चाहिँ एनआइभी भर्जनले भन्छ, मैले एनआइभी बाइबल पढ्दाखेरि यो पाएको थिएँ, त्यो भर्जनले भन्छ र त्यो कुरा म तपाईँलाई भन्छु। भजन सङ्ग्रह 86 हेर्नुहोस् त, हामीले भजन सङ्ग्रह 86:16 हेर्नुहोस् है, हाम्रो नेपाली बाइबलले यति नै भन्छ, मतिर फर्कनुहोस् र म माथि दया गर्नुहोस्। यति बेला दाउदलाई गाह्रो भइरहेको हुन्छ, उसले कष्टमा परेको बेलाको यो उसको भजन है। दाउदले भन्छ, म माथि दया गर्नुहोस्, आफ्नो दासलाई तपाईँको शक्ति दिनुहोस् र आफ्नी दासीको छोरालाई बचाउनुहोस्। नेपालीले के भन्छ? आफ्नो दासीको छोरालाई बचाउनुहोस्। तर एनआइभी भर्जनले यहाँ के भन्छ भन्दाखेरि, मलाई एउटा कुरा मन परेको कुरा हेर्नुहोस् है, उसले भन्छ, turn to me and have mercy on me. ठिक छ, यो हामीले त्यहाँ पढेको जस्तै छ होइन, तपाईँको स्ट्रेन्थ ममा देखाइदिनुहोस्, मेरोमा तपाईँको छोरालाई भन्दै भन्छ, उसको दासलाई भन्छ, ठिक छ। तर यहाँनिर एउटा भर्जन यो हाम्रो नेपाली बाइबलमा छैन क्या। यो के हो थाहा छ? Save me because I serve you just as my mother did भन्छ। त्यसको मतलब के हो भन्दाखेरि दाउदले यो भर्जनमा के भन्दैछ भने, मैले तपाईँको सेवा गरेको छु परमेश्वर, मलाई बचाउनुहोस्। मैले तपाईँको सेवा यसरी गरेको छु कि जसरी मेरो आमाले तपाईँको सेवा गरेको थियो, म त्यसरी तपाईँको सेवा गरेको छु। मैले तपाईँलाई भन्न चाहेको कुरा के भने, दाउदले बाउको कुरा ल्याउँदैन यहाँ, दाउदले साथीको कुरा ल्याउँदैन, दाउदले यहाँ पुजारीले सिकायो भनेको छैन, दाउदले यहाँ धर्मशास्त्रमा यो भन्यो भनेको छैन क्या। तर दाउदले के भन्छ भन्दाखेरि यो भर्जनमा भन्छ, जसरी मेरो आमाले तपाईँको सेवा गर्यो, जसरी मेरो आमाले तपाईँमाथि विश्वास राख्यो, जसरी मेरो आमाले तपाईँको आराधना गर्यो, जसरी मेरो आमाले तपाईँको बारेमा भनिरख्यो, जसरी मेरो आमाले तपाईँलाई कन्टिन्यू तपाईँमा भरोसा गरेर जिउँदथ्यो, मैले त्यसरी नै तपाईँमा भरोसा गरेको छु परमेश्वर, मलाई बचाउनुहोस्। मलाई यो भर्जनले, म तपाईँलाई भनौँ, जब म यो पढ्दै थिएँ नि, मलाई पवित्र आत्माले त्यति बेला भन्नुभएको थियो, सुभाष, दाउदले खासमा उसको फेथको जर्नी, विश्वास, परमेश्वरमाथिको भरोसाको जर्नीको उसको सुरुवात चाहिँ नि उसको आमाबाट भएको थियो। त्यही कारणले गर्दा म आमाहरू तपाईँलाई भन्छु, तपाईँहरूको जीवनबाट तपाईँहरूको नानीमा तपाईँको विश्वासको सुरुवात तपाईँले गर्नुहुन्छ। प्रेज। तपाईँ थाहा छ, बाउले कराओस् न नानीलाई, ऊ पर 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 भाग्छ, ताल पऱ्यो भने त छेउमा आउनु खोज्दैन बाउको, हो कि होइन भन्नुहोस् त। तर आमाले ठ्याम्की ठ्याम मानोस्, फेरि आएर मामी, फेरि यता गएर मामी भनिबस्छ, भन्छ कि भन्दैन? किन भन्दाखेरि परमेश्वरले बनाएकै डिफ्रेन्ट छ, त्यसरी नै परमेश्वरले सृष्टि गर्नुभएको छ आमालाई। त्यही कारणले गर्दा तपाईँहरूमा परमेश्वरले एउटा यस्तो अभिभारा पनि राखिदिनु भएको छ। त्यही कारण मैले अघि भने, तपाईँले नानी मात्र हुर्काएको छैन आमाहरू, छैन, तपाईँले आउने दिनको योद्धा हुर्काउँदै हुनुहुन्छ, तपाईँले आउने दिनको परमेश्वरको राज्यको मानिस हुर्काउँदै हुनुहुन्छ, तपाईँले आउने दिनको एउटा विश्वासको लडाइँ लड्ने व्यक्ति हुर्काउँदै हुनुहुन्छ, तपाईँले आउने दिनमा परमेश्वरको सेवा गर्ने, परमेश्वरको सर्भ गर्ने त्यो राज्यमा हिँड्ने व्यक्तिलाई तपाईँले निर्माण गर्दै हुनुहुन्छ। त्यही कारण आमाहरू, म तपाईँलाई भन्छु, तपाईँहरूको जीवन महत्त्वपूर्ण छ परमेश्वरको राज्यमा। कसैले तपाईँलाई केही नभन्ला, तपाईँ सोच्नुहुन्छ होला मलाई त आउँदैन, म त वचन पनि प्रचार गर्दिनँ, मलाई राम्रो प्रार्थना पनि गर्न आउँदैन, सायद तपाईँ भन्नुहुन्छ होला होइन। तर म तपाईँलाई भन्छु, जान्नुहोस् नजान्नुहोस्, तपाईँको नानीहरूले तपाईँमा भएको जिन्दगीलाई हेरिरहेको हुन्छ। दाउदले यहाँनिर भन्दैन मेरो बाउले तपाईँको सेवा गरेको थियो, तर नाम चाहिँ कसको आउँछ थाहा छ? यिशैको छोरो दाउद भनेर आउँछ नाम, किनभने त्यो वंशाणुगत भएकोले गर्दा आउँछ नाम, त्यसरी आउँछ, बाइबलमा लेखिएको छ, मान्छेले चिन्छ त्यसरी। तर सत्यतामा त्यो दाउदलाई विश्वासमा बढ्नलाई, त्यो दाउदलाई परमेश्वरमा हुर्कनलाई सानैदेखि, एकैचोटि त दाउदले आराधना गर्न सिकेन होला नि त, सिक्यो होला? सिकेन होला नि त। अहिलेको दिनहरूमा त्यो डेभिड मुभीको एउटा गीत छ होइन, त्यो गीत त्यो एउटा मेरो छोराहरूले एकदम राम्रो गाउँछ, अनि म लगाइरहेको हुन्छु त्यो उनीहरूलाई उयो गर्दाखेरि, when my heart is feel lonely something छ क्या होइन, अनि म पिस जब पाउँदिनँ होइन, अनि my mother used to say me भन्छ क्या, मेरो आमाले मलाई भन्ने गर्नुहुन्थ्यो भन्छ क्या उसले। त्यहाँ कति राम्रो यो मेलोडीले तिमीलाई चाहिँ ब्रिङ ब्याक टु होम भन्छ क्या, यो धुनले तिमीलाई त्यो उपस्थितिमा घरमा ल्याओस्। त्यो गीतमा मलाई त्यो गीत खासमा त्यो बिब्लिकल त छैन, तर त्यहाँ के भन्छ, जुन यो भर्स अनुसार त्यो बिब्लिकल छ, तर त्यहाँ चाहिँ के भन्छ, मेरो आमाले मलाई भन्थ्यो, सिकाउँथ्यो भन्छ क्या त्यो गीतले। अनि एक्ज्याक्टली म तपाईँलाई भन्छु, यो भर्सनले भन्छ save me because I serve you. प्रभु मैले तपाईँको सेवा गरेँ, मलाई दुःखमा परेको छ, मलाई बचाउनुहोस्, किनकि मैले जस्तो मेरो आमाले तपाईँको सेवा गरेँ, मैले त्यस्तै तपाईँको सेवा गरेँ। बाउको भन्दैन उसले, किनभने आमाको हातमा धेरै धेरै, म तपाईँलाई भन्छु आमाहरू, तपाईँहरूको जीवनबाट परमेश्वरको योद्धाहरू तपाईँले निर्माण गर्नुपर्छ। तपाईँलाई थाहा छ याकुबले किन त्यो आशिष पायो? एसावले पाउनु पर्ने हो नि त, तर आशिष कसले पायो? याकुबले पायो। तपाईँलाई थाहा छ कसको कारण थाहा छ? आमाको कारणले गर्दा। दाजुमा आउने त्यो आशिष, दाजुमा आउने अभिषेक त्यो छोरामा आयो, कसले गर्दा? त्यो आमाले गर्दा। प्रयोजन याकुब त्यति बेलाको समय भन्यो इजरायल नाम आयो, उसको ऊबाट सन्तानहरू 12 कुलहरू जन्मेर आयो। कसको कारणले गर्दाखेरि? आमाको कारणले गर्दा प्रेजन। त्यही कारण आमा तपाईँहरू जहिले पनि आफ्नो नानीहरूलाई नि असल कुरामा बढाउनुहोस्, तपाईँको हात बढाउनुहोस्, तपाईँले नानीहरूमाथि आशिष बोल्नुहोस्, तपाईँको नानीहरूलाई छुनुहोस् प्रेजन। किनभने आमा तपाईँहरू साधारण होइन, तपाईँलाई प्रार्थना गर्नु आउँदैन, it's okay, तर मिठो हृदयबाट आशिष बोल्नुहोस्, त्यो आशिषले काम गर्छ। तपाईँलाई वचन बोलेर वचनको अर्थ नानीहरूले सोध्ला के भनेको, तपाईँलाई भन्न नआउला, तर तपाईँले थोरै मात्र भयो भने वचनको कुराहरू ए प्रभुमा हामी यस्तो हुनुपर्छ भन्नुहोस्, त्यो नानीले सुन्छ। किनभने दाउदलाई प्रभुमा बढ्नलाई, परमेश्वरमा हुर्कनलाई नि उसको बाउले सिकाएन सुरुमा। खासमा उसले आफ्नो आमालाई हेरिरहेको थियो। उसले बाउले कसरी परमेश्वरको सेवा गर्छ हेरेन, उसले आमाले कसरी परमेश्वरको सेवा गर्छ त्यो हेरिरहेको थियो। त्यही कारण उसले दुःखको बेलामा प्रार्थना गर्दा परमेश्वरलाई भन्छ, मलाई बचाउनुहोस् न प्रभु, मलाई साह्रो गाह्रो पर्यो, मेरो शत्रुहरूले मलाई खेदिरहेको छ, मलाई जोगाउनुहोस् न प्रभु भन्छ उसले। अनि उसले त्यति बेला भन्छ, मैले त तपाईँको सेवा मेरो आमाले गरे जस्तै गरेको छु त, मलाई बचाउनुहोस्। सो आमा तपाईँहरूले याद गर्नुहोस्, तपाईँले नानी हुर्काउँदाखेरि नि चाहे त्यो छोरा होस् या छोरी होस्, तपाईँले आउने दिनको भविष्यको परमेश्वरको काम गर्ने व्यक्ति हुर्काउँदै हुनुहुन्छ, विश्वासमा जिउने व्यक्ति हुर्काउँदै हुनुहुन्छ। यो नबिर्सिनु कहिले पनि। अहिले देख्नुहुन्न होला, यो भोलिको दिनमा गएर यसले के सेवा गर्ला, भोलिको दिनमा गएर यसको जीवनबाट के अगमबाडीहरू निस्केला, भोलिको दिनमा गएर यसले के परमेश्वरको ठुलो राज्यमा एउटा सेवकाई गर्ला, धेरै आत्माहरू जित्ला, यसले प्रार्थना गर्दा भोलिको दिनमा के रोगी बिमारी निको होला भन्ने तपाईँले अहिले देख्नुहुन्न, जान्नुहुन्न त्यो कुरा। तर जब तपाईँ त्यो नानीलाई विश्वासमा, प्रभुसँगको सम्बन्धमा, प्रभुसँग हिँड्ने कुराहरूमा सिकाउँदै हुर्काउँदै लानुहुन्छ नि, तपाईँको विश्वास देख्छ त्यो नानीले। प्रेजन। आमेन, आमेन। तपाईँ थाहा छ, पावलले इभन तिमोथीलाई भन्छ क्या, तिमोथी तिम्रो बोजूमा भएको विश्वास तिम्रो आमामा थियो भन्छ। उसले बाउको कुरै गर्दैन, तिम्रो आमामा भएको विश्वास आज म तिमोथी तिमीमा देख्छु भन्छ उसले। तपाईँ थाहा छ, एउटा भनाइ छ क्या, एउटा भनाइ के छ थाहा छ, बाउ बिग्रियो भने नि नानीहरूको दुःख, नानीहरूको बिजोक हुँदैन अरे क्या, बुझ्नुभयो नि। बाउ बिग्रेर जाओस् अरे, बाउ खराब बाटोमा हिँडोस् अरे, नानीहरूको बिजोक कहिल्यै हुँदैन अरे। तर आमा बिग्रियो भने नि नानीहरूको जिन्दगी लथालिङ्ग हुन्छ अरे। तपाईँ थाहा छ त्यो भनाइ? हाम्रो नेपालीले भन्छ नि त नेपाली भनाइ। धेरै वर्ष अगाडि मलाई एकचोटि एकजना व्यक्तिले भनेको मलाई याद छ, बाउ मऱ्यो भने नानीहरू टुरो हुँदैन अरे क्या, टुरो हुँदैन अरे। बाउ मऱ्यो भने पनि नानीहरू टुरो हुँदैन अरे, तर आमा चाहिँ मऱ्यो भने नि नानीहरू रियल टुरो हुन्छ अरे क्या त्यति बेला। किनभने अहिलेसम्मको समयमा हुनु त धेरै बाउहरू छन् जसले आफ्नो नानीहरूलाई हुर्काएर सम्हालेर बसेका छन्, तर त्यस्तो चाहिँ थोरैमा गनिन्छ भने नि, तर मोस्ट अफ the धेरैमा चाहिँ गनिने त्यही छ। त्यो चाहे त्यो आमा जस्तै नै खराब होस्, तर नानीहरू सँगालेर सम्हालेर बसेको चाहिँ आमै छ धेर। किनभने त्यो अभिभारा नै मान्नुहोस् नमान्नुहोस् अटोमेटिक त्यो युनिभर्सल रूपमा नै परमेश्वरले त्यसरी नै सृष्टि गर्नुभएको छ आमालाई, परमेश्वरले त्यसरी नै बनाउनु भएको छ आमालाई। प्रयोजन तपाईँले मसँग हेर्नुहोस् त, यो तिमोथीको पुस्तकमा पावलले भनेको कुरा तिमोथीलाई यति राम्रो हुन्छ। तपाईँले तिमोथी 1:5 मेरो यहाँ भन्छ, मलाई तिम्रो निष्कपट विश्वासको सम्झना हुन्छ। उसले भन्छ, तिमोथी मलाई तिम्रो त्यो विश्वासको सम्झना हुन्छ, तिमीले गरेको विश्वास भन्छ, त्यो विश्वास भन्छ जो पहिले तिम्रो बजैमा लोइसमा थियो अरे, तिम्रो पहिलो त्यो विश्वास तिम्रो बोजूमा थियो पहिले चाहिँ। अनि त्यहाँदेखि भन्छ, तिम्रो आमा युनिसमा पनि त्यो विश्वास मैले देखेँ। तिम्रो बाउ भन्दैन, तिम्रो आमा भन्छ। त्यो छोरीले उसको आमाले पनि फेरि कोबाट सिक्यो भन्छ, बाइबलले भन्छ उसको आमाबाट सिक्यो भन्छ। यहाँ बाउको कुरै आउँदैन, किनभने आमाहरूको एउटा ठुलो जान्नुहोस् नजान्नुहोस् त्यो भूमिका बगिरहेको हुन्छ क्या घरमा, परिवारमा बगिरहेको हुन्छ। प्रेज यहाँनिर भन्छ, र तिम्रो आमा युनिसमा अनि मलाई निश्चय छ त्यो विश्वास तिमीमा पनि रहेको छ, र म त्यो विश्वास तिमीमा देख्छु। त्यो तिम्रो आमामा भएको विश्वास, तिम्रो बोजूमा भएको विश्वास आज म तिमीलाई देख्छु। त्यही कारण आमाहरू, तपाईँहरूको जीवन बहुत बडो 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 भन्नु भने आशिषमय छ। तपाईँहरूले आउने दिनको च्याम्सलाई बढाउँदै हुनुहुन्छ। तपाईँको छोरी आज हुर्किँदैछ, मेरो छोरीले त भोलि के सेवा गर्ला भन्नुहुन्छ होला कि, तर तपाईँको छोरी भोलिको दिनमा यति फायर हुनसक्छ परमेश्वरको राज्यको लागि, त्यो तपाईँलाई पनि थाहा छैन।
परमेश्वरको हरेक नानीहरू जब जन्म लिन्छ परमेश्वरको योजनामा जन्म लिन्छ। बाइबलले यही भन्छ, सुन्नुहोस् है, परमेश्वरको योजनामा हरेक नानीहरूलाई परमेश्वरले रच्नुहुन्छ अनि परमेश्वरले जन्म दिनुहुन्छ। तर त्यो हरेक नानी जन्मिन्छ नि प्रयोजन, सुन्नुहोस् है, त्यो जन्मिएको नानीलाई सेप दिने काम तपाईँहरूले गर्नुहुन्छ प्रयोजन। यो कुरालाई याद गर्नुहोस्, तपाईँको हातमा छ, त्यसलाई तपाईँले कुन आकार दिनुहुन्छ, तपाईँले त्यो नानीलाई कुन आकारमा वृद्धि गर्नुहुन्छ त्यो तपाईँले जान्नुपर्छ प्रयोजन। तपाईँको नानीहरूले तपाईँलाई हेरिरहेको हुन्छ, जानिरहेको हुन्छ। आमेन। यो कुरालाई एकदमै जान्नुहोस्, याद गर्नुहोस् प्रयोजन। यो कुरालाई एकदमै बुझ्नुहोस्, किनभने कतिचोटि हामी यो कुरालाई जान्दैनौँ क्या, नर्मल लिन्छौँ हामी। तपाईँ थाहा छ बाइबलमा पहिलोचोटि नै जब सतावट के भयो, सरी टेम्पटेसन जब आयो, जुन गाह्रो कुरा आयो, खासमा किन छोरी मान्छेलाई नै आयो? किनभने शैतानले पनि जानेको छ क्या, जब छोरी मान्छे लड्यो नि घर योजना सबै लड्छ भनेर जानेको छ क्या, बुझ्नुभयो नि? त्यही कारण त मैले अघि पनि भने, छोरा मान्छे बिग्रेर हेर्नुहोस् घर बिग्रिँदैन, छोरी मान्छे बिग्रेर हेर्नुहोस् घर लथालिङ्गै हुन्छ। त्यही कारण शैतानलाई पनि थाहा छ क्या, त्यही भएर उसले सुरुमा कसलाई लडाउनु खोज्यो थाहा छ? छोरी मान्छेलाई लडाउनु खोज्यो, ताकि परमेश्वरको सम्पूर्ण योजनाहरू बाथा भङ्ग भएर जाओस्। किन तपाईँ यहाँनिर मसँग उत्पत्तिमा हामी हेरौँ न ल, उत्पत्तिको पुस्तक 3 अध्यायमा हेरौँ, 3:6 यहाँनिर अलि माथिबाट नपढौँ, जस्ट 3:6 मात्र हामी पढौँ। यहाँ आयो, जब स्त्रीले त्यस रुखको फल खानलाई असल र हेर्नमा रहर लाग्दो र बुद्धि पाउनलाई त्यस रुखको चाहना गर्नुपर्ने रहेछ भनी देखिन्। यति बेला सर्पले अघि आएर भन्छ, हब्बा, ए हब्बा, मिठो स्वरमा क्या, परमेश्वरले के नखानु भन्नुभएको छ? हब्बाले फेरि बाठो भएर भनिदिइहाल्छ नि त, छ सबै खानु भन्नुहुन्छ, असल र खराबको ज्ञान दिने रुखको फल चाहिँ नखानु भन्नुभएको छ। सर्पले भन्यो नखाँदा केही हुँदैन भन्ने होइन, त्यो ढाँटेको ढाँटेको परमेश्वरले बुझ्यो, खाइदेऊ, त्यो खायो भने त तिमीहरू परमेश्वर जस्तै हुन्छौ। तब शैतानले भन्नु बित्तिकै हब्बालाई त्यति बेला भइहाल्यो क्या, त्यो रुखको फल त हेर्नमा झन् उसलाई त रहर पो लाग्न थाल्यो। म सधैँ भन्छु नि, उसलाई सुरुसम्म रहर लागेको थिएन, तर पछि रहर लाग्न थाल्यो उसलाई, जिस्काउँदा जिस्काउँदै लभ परेको भन्ने जस्तै हो यो चाहिँ, बुझ्नुभयो नि? तपाईँलाई थाहा छ स्कुल पढ्दाखेरि हुन्थ्यो है यो चाहिँ धेरै, अहिले चाहिँ हुँदैन, स्कुल पढ्दा चाहिँ हुन्छ धेरै यस्तो कुराहरू नि, जिस्काउँदा जिस्काउँदै लभ पर्छ नि त कतिजनाको, होइन? हो सेम त्यही हो। तर जब उसलाई हेऱ्यो, हेरेपछि त अघिसम्म केही भएको थिएन, अस्तिसम्म केही भएको थिएन, तर आज हेऱ्यो राम्रो पो लाग्न थाल्यो। फेरि भोलि त्यही बाटो हिँड्दैछ, फेरि हेऱ्यो आम्मा खाउ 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 हुन थाल्यो। तर पछि यहाँ के भन्छ भने, तब तिनले त्यस रुखको फल टिपेर खाइन् र आफ्नो पतिलाई पनि दिइन् भन्छ क्या। खासमा शैतानले परमेश्वरको योजना आदममा हो नि त, बुझ्नुभयो नि? परमेश्वरले योजना गरेर बनाएको त आदम हो, परमेश्वरले आफ्नै स्वरूप र सृष्टिमा बनाएको आदम हो। प्रेजन सुन्नुहोस् है, परमेश्वरले आदमलाई सृष्टि गर्नुभयो, परमेश्वरले आदमलाई जिम्मा दिनुभयो, परमेश्वरले आदमलाई आशिष दिनुभयो। तर जब हब्बा निक्यो, शैतानले त्यो हब्बालाई लडायो, आदमलाई लडाउनु गएन हो। किनभने जब छोरी मान्छे लड्छ नि प्रेजन, सबै लड्छ। त्यही कारण आमाहरू, तपाईँहरूको जीवनमा ठुलो कार्यभार छ। तपाईँलाई म जहिले भन्छु, मैले विवाहको बेलामा स्पेसल भनिरहेको हुन्छु, परमेश्वरले भन्नुहुन्छ आदमलाई एउटा सुहाउँदिलो सहयोगी बनाउँछु भन्नुभएर। जब त्यो सुहाउँदिलो सहयोगी भन्छ नि हाम्रो नेपाली बाइबलले, खासमा त्यो हिब्रू बाइबल अनुसार जुन सहयोगीको अर्थ जुन लाग्छ त्यसको अर्थ चाहिँ के हो थाहा छ? टेको लाउने भन्ने लाग्छ क्या, बुझ्नुभयो नि? टेको लाउने, टेको लाउने भने के हो? यसरी आदम लड्दैछ भने यहाँदेखि पक्रिनुलाई, अड्काउनुलाई हो टेको भनेको, बुझ्नुभयो नि? टेकोले के गर्छ? लड्न दिँदैन। तर म तपाईँलाई भन्नु, शैतानले त्यही कुरालाई जानेको छ। के जानेको छ थाहा छ? टेको भाँचियोस् त त्यो रुख पनि लड्छ। त्यही कारण आमाहरू, तपाईँहरू टेको हो घरको, आमाहरू तपाईँ टेको हो आफ्नो पतिको। त्यही कारण त भनाइ एउटा छ नि होइन, सक्सेसफुल मान्छेको पछाडि एउटा छोरी मान्छेको हात हुन्छ भनेर। फेरि सक्सेसफुल मात्र होइन अरे, अनसक्सेसफुल बनाउनु नि छोरी मान्छेकै हात हुन्छ भन्छ पछाडि, बुझ्नुभयो नि? उसलाई डिस्ट्रोय गर्नको लागि पनि। किनभने तपाईँको जीवन चाहिँ परमेश्वरमा तपाईँको जीवन कहिले नि साधारण नराख्नुहोस्। मैले अघि भनेको छु, जहिले याद गर्नुहोस्, मलाई आउँदैन जान्दिनँ नभन्नुहोस् क्या। तपाईँलाई नआए पनि, तपाईँलाई नजाने तापनि, तपाईँ त्यस्तो प्रभुमा राम्रो नभए पनि, तपाईँको विश्वास त्यस्तो बलियो नभए तापनि प्रिय, मान्नुहोस् नमान्नुहोस्, तपाईँ टेको हो तपाईँको श्रीमानको।
तपाईँ त्यो विश्वासको सुरुवात गर्ने तपाईँको नानीको तपाईँ त्यो बिगिनिङ हो प्रेजन, तपाईँले जान्नुपर्छ। तपाईँ त्यो सुरुवात गर्ने, त्यो विश्वास उसमा हालिदिने, त्यो विश्वासलाई देख्ने त्यो नानीहरूले तपाईँ हो, त्यो एउटा उनीहरूको अगाडि बसेको त्यो एउटा हिरो हिरोइन। यो कुरा जहिले पनि हामीले जान्नुपर्छ प्रेजन, जहिले पनि। अनि आमाहरू तपाईँहरू नै साँच्चै भनेको कहिले पनि नर्मल नलिनुहोस् क्या आफूलाई। तपाईँहरू स्ट्रङ हो, तपाईँहरू पावरफुल हो, तपाईँलाई थाहा छ। यो कुरालाई हामीले जहिले जान्नुपर्छ। ऊ टेको, अनि शैतानले त्यति बेला फर्स्टमा के गर्यो थाहा छ? टेको भाँचिदिन खोज्यो। जब टेको भाँचियो नि, सारा सृष्टि लड्यो त्यति बेला, सारा सृष्टि। त्यही कारणले गर्दा त्यो दिनदेखि अहिलेसम्म मान्छेहरू पापमा जन्मिरहेछ। त्यही पापमा जन्मेको मानिसलाई बचाउनलाई प्रभु यीशु आउनु जरुरी भयो। आमेन। अनि एउटा कुरा म तपाईँलाई भन्छु, शैतानले लडायो त्यही टेको भचाएर, तर परमेश्वरले फेरि त्यही भाँचिएको टेकोमा आफ्नो नयाँ सृष्टि सुरु गर्नलाई उहाँले रोज्नुभयो। तपाईँ थाहा छ, पहिलो मानिस परमेश्वरले आदम बनाउनु भयो, त्यो आदमलाई परमेश्वरले माटोबाट बनाउनु भयो। तर दोस्रो आदमलाई जब परमेश्वरले सृष्टि गर्नुभयो, जन्म दिनुभयो नि, उहाँले एउटा छोरी मान्छेलाई नै रोज्नुभयो। त्यही कारणले गर्दा म तपाईँलाई भन्छु, तपाईँ आमाहरू नि मान्नुहोस् नमान्नुहोस्, तपाईँहरू अहो धन्यको र अति आशिषमय हो। तपाईँहरूमाथि परमेश्वरको फाल्टै निगाह बसेको छ। तपाईँहरूमाथि परमेश्वरको एउटा यति अनुग्रह र कृपाको तपाईँहरूमाथि बसेको छ नि, त्यो कुरा तपाईँहरूले सायद आफैले पनि जानेको छैन क्या, त्यो कुरालाई बुझिसकेको छैन। तर बाइबलमा जब तपाईँले पढ्नुहुन्छ, जब बाइबलमा हेर्नुहुन्छ, यो चरित्र, यो क्यारेक्टरहरूलाई जब त्यो व्यक्तिहरूलाई देख्नुहुन्छ तपाईँले तब मात्र बुझ्नुहुन्छ म कति आशिषित रहेछु भनेर। आमेन, हालेलुया, हालेलुया। प्रेजन, यो कुरामा हामी जहिले पनि बढिराखौँ, जहिले पनि हामी यो कुराहरूमा बढिराखौँ। मलाई बाइबलको एउटा घटना याद आउँछ। एकजना आमा आउँछ, त्यति बेलाखेरि कनानी स्त्री हुन्छ ऊ। त्यो कनानी स्त्रीले आएर प्रभुलाई भन्छ, रुँदै कराउँदै, प्रभु मेरो छोरी बिमारी छ, निको बनाइदिनुहोस् न, भूतात्मा लागेको छ भन्छ। मसँग पल्टाउनुहोस् तपाईँले मत्तीको पुस्तक 15 अध्याय, हामी मत्तीको पुस्तकबाट हेरौँ। यो भर्स मैले यहाँ राखेको छु, राखेको छ, हेर्नुहोस् है। तब येशू त्यहाँबाट निस्कनु भयो र टुरोस र सिदोनका इलाकातिर जानुभयो। त्यस इलाकाबाट एउटी कनानी स्त्री आएर कराउँदै भन्न लागि, हे प्रभु दाउदका पुत्र, म माथि दया गर्नुहोस्, मेरी छोरीलाई भूतले साह्रै सताएको छ। येशूले त्यसलाई केही जवाफ दिनुहुन्न। उहाँका चेलाहरूले आएर उहाँलाई बिन्ती गरे, यसलाई बिदा गर्नुहोस्, किनभने त्यो कराउँदै हाम्रो पछि लागिरहेको छ। उहाँले भन्नुभयो, म इजरायल जातिका हराएका भेडाहरूको निम्ति मात्र पठाएको। प्रभुले भन्नुहुन्छ, म इजरायल जातिको भेडाहरूको लागि मात्र, हराएको भेडाहरूलाई म खोज्न आएको है, म एक गर्न आएको, म अरूको लागि होइन। प्रभु सुरु सुरु हिँड्छ। तर बाइबलले के भन्छ? त्यो स्त्री, कनानी स्त्री पछि लागेको लागेको गर्छ, प्रभु दया गर्नुहोस्, प्रभु दया गर्नुहोस्। म जब यो वचन पढ्दै थिएँ, यो बाइबललाई म हेर्दै थिएँ, यो भर्सलाई, मलाई त्यति बेला यस्तो आयो क्या, पर किन त्यो छोरा मान्छे त्यहाँ आएन होला? उसको पति पनि थियो होला होइन, पति पनि आउनु सक्थ्यो, तर पति किन आएन होइन? किन परमेश्वरले चाहिँ त्यो स्त्री आमा नै आउने कुराहरू बाइबलमा राखियो, लेखियो, त्यो स्त्री नै किन आयो? मेरो माइन्डमा त्यो जस्ट सोच्दै गर्दा मलाई एउटै कुरा आयो क्या, मैले आफूले आफूलाई एउटा छोरा मान्छेको नेचरमा राखेर मैले जस्ट हेर्दै गर्दाखेरि, एउटा छोरा मान्छेको नेचरलाई जाँच्दै गर्दाखेरि, छोरा मान्छे हुनुहुन्थ्यो, उसको बाउ हुनुहुन्थ्यो नि, यहाँ के गर्थे थाहा छ? के गर्थे थाहा छ? प्रभुले नसुनिकन हिँडेको जस्तो गरेको भए अलिक परदेखि उसले त्यो अरू त केही होइन, नसुनेको जस्तो हिँड्दैन, उसले यसलाई प्रार्थना गरिदिन्छ कि भनेर आएको कि आम्मा यसले देखाइगयो नि त, आफ्नो देखाइगयो, यसलाई चाहिएन मलाई यस्तो भनेर हिँड्थ्यो क्या बाउ भएको भए। अभियसली हिँड्थ्यो, किनभने छोरा मान्छेको नेचरै त्यही हो। अझ प्रभुले के भन्नुहुन्छ? म त इजरायलको हराएको भेडालाई आएको, इजरायल जातिको होइन, इजरायलीहरू यहुदी जाति। माथि पल्टाउनुहोस् त एकचोटि, हामी हेरौँ फेरि। म तपाईँ हेर्नुहोस् है, म इजरायल जातिका हराएका भेडाहरूको निम्ति मात्र आएको, म कनानी सनानी अरूको लागि होइन। सुन्दा कस्तो रुड छ, छ कि छैन भन्नु त, होइन? तपाईँ चाहिँ मलाई भेट्न के भनेर आउनु, अनि म चाहिँ म तपाईँहरूलाई भेट्न आएको होइन, म उसलाई भेट्न आएको भनेर भन्दैन, कस्तो हुन्छ? पास्टर बा पनि हुन्थ्यो नि। अर्कोचोटिदेखि तपाईँ मलाई भेट्नु त के, मलाई देख्यो भने यसो गर्नुहुन्छ होला, पास्टर त हो नि, तर के गर्नु यस्तो हुन्छ होइन? एकजना व्यक्तिले भन्नुहुन्थ्यो, वचन चाहिँ साह्रै मिठो बोल्छ कि यो पास्टर भाइले, तर बोली चाहिँ भन्थ्यो क्या पहिले, बोली चाहिँ हो नि, किन बोली चाहिँ अलिक प्याच प्याच भन्दिने अरे कि उहाँले, त्यही भएर बोली चाहिँ। त्यति बेला त्यो बाउ आउनु भएको थियो भने यति बेला त्यो प्रभु यीशुले यसरी भन्दा के भन्नु थाहा छ?
यसले हामीलाई हेप्नु थाल्यो, यो मान्छे घमण्डी कम्ता छ, बुझ्नुभयो नि, यसले देखाइगयो नि आफ्नो रूप। तर आमा भएकोले गर्दा आमाको हृदय अर्कै छ क्या प्रेजेन्ट। आमेन। त्यति बेला प्रभुले यस्तो रुट गर्नुहुन्छ। र पनि अझै मुनि हामी हेरौँ, 25 हामी हेरौँ, अझै मुनि उसले त्यति बेला पनि भन्छ अझै, तर त्यो स्त्री आएर उहाँको अघि घोप्टो परी भन्छ र भने, अगाडि आएर घोप्टै पर्छ। प्रभु हिँडिरहेको छ तर कुदेर अगाडि नै आउँछ नि, घोप्टो पर्छ, अगाडि नै आउँछ, खुट्टा पक्रिन्छ, अगाडि नै आएर अनि उसले भन्छ, हे प्रभु मलाई सहायता गर्नुहोस्। अझै त्यति बेला पनि भन्छ, मलाई सहायता गर्नुहोस् न, मेरो छोरीलाई गाह्रो भएको छ। हेर्नुहोस् त, प्रभुले भन्नुहुन्छ, बालकहरूको रोटी लिएर कुकुरहरूलाई फालिदिनु ठिक होइन। अझ सुन्नुहोस्, झन् कस्तो रुट छ यहाँ, हेर्नुहोस् त, यहाँ सुन्नुहोस् त, झन् कति रिस उठ्दो कुरा छ यहाँ, झन् यस्तो रिस उठ्दो छ कि बालकको रोटी खोसेर कुकुरलाई दिनु ठिक छैन। बुझ्नुभयो नि, कस्तो रुड सुनेको छैन, रुड होइन यो, एकदम रुड हो यो वर्ड। तर त्यो स्त्रीले अझै भन्छ, हो प्रभु हो, आफ्नो नानीको खाना खोसेर कुकुरलाई दिनु हुँदैन। तर उसले भन्छ, तर कुकुरले पनि त त्यो आफ्नो मालिकको टेबलबाट झरेको टुक्रा टाक्री खान्छ नि, होइन र? उसले भन्न चाहेको कुरा के भने, आमा भएकोले गर्दा उसको हृदय यति कोमल हुन्छ आफ्नो नानीप्रति, यति कोमल हुन्छ नि, उसले थुकाइ पनि सहन्छ, उसले बेइज्जत पनि सहन्छ, उसले त्यो नराम्रो व्यवहार पनि सहन्छ। अझ उसले आफूले आफूलाई ती तल झुकाएर भन्छ, टेबलबाट झरेको खाना दिनुहोस् न त कुकुरलाई। आफूले आफूलाई कुकुर भन्छ उसले। तर यही ठाउँमा बाउ हुनुहुन्थ्यो भने भन्थ्यो? भन्थेन, भन्थेन। हुन्थ्यो बाउ हुनुहुन्थ्यो नि, यति झुक्थ्यो? झुक्थेन। अह, किनभने परमेश्वरले आमाहरूलाई नि त्यो फाल्टै यस्तो कोमल हृदय र मनको बनाएको छ नि प्रेजेन्ट। तपाईँ आमाहरू यो कुरा जान्नुहोस्, त्यो चाहिँ बाउमा छैन क्या, त्यो भागै छैन, त्यो पाटै छैन बाउहरूमा भन्ने हो भने। त्यही कारण तपाईँको विश्वासको चाहिँ ठुलो ठुलो काम हुन्छ। आमेन। जब त्यसले भन्छ, त्यो आमाले, यीशुले भन्नुहुन्छ त्यति बेला, नारी तिम्रो विश्वास ठुलो रहेछ, जाऊ तिमीले इच्छा गरेको होस्। तपाईँहरू आमालाई म भन्छु एउटा कुरा सुन्नुहोस्, तपाईँले विश्वास साथ इच्छा गर्नुहुन्छ नि, परमप्रभुले त्यसमा काम गर्नुहुन्छ। म तपाईँलाई एउटा सत्य घटना भन्छु आज, यो भन्दै गर्दाखेरि म तपाईँलाई एउटा सत्य घटना भन्छु। यो कुरालाई आज तपाईँले एकदम मान्नुहोस्। यो 18औं शताब्दीमा घटेको साँच्चीकै घटना हो। 18औं शताब्दीमा 1820मा भएको यो साँच्चीकै घटना हो। 1820को बेला, अब त्यति बेला प्लेन थिएन, हवाई जहाज थिएन, त्यति बेला पानी जहाज थियो होइन। अनि पानी जहाजबाट मान्छेहरू यात्रा गर्ने गर्थे, समुद्र काटेर धेरै टाढो टाढो। अनि त्यति बेलाको समयमा एकजना व्यक्ति चाहिँ इङ्ल्यान्डबाट अस्ट्रेलिया यात्रा गर्दै गरेको हुन्छ क्या, बुझ्नुभयो? इङ्ल्यान्डबाट, यो साँच्चीकै घटना हो र यो साँच्चीकै आशिषमय कुरा छ। तपाईँलाई भन्छु, यो आमाको कुरा हुँदै जाँदा आज तपाईँलाई भन्छु, मलाई याद आएको कुरा। त्यति बेला त्यो मान्छे इङ्ल्यान्डबाट चाहिँ अस्ट्रेलिया यात्रा गरिरहेको हुन्छ पानीमा। अब त्यति बेला पानीको जहाज भनेको त महिनौ लाग्थ्यो क्या त्यति बेला, त्यो यात्राहरू होइन, टाढो टाढो हुन्थ्यो होइन। अनि त्यही कारणले गर्दा उनीहरूलाई धेरै समय लाग्थ्यो। अनि पानीको यात्रा गर्दै जाँदाखेरि त्यो मान्छेको नाम चाहिँ पिटर, बुझ्नुहोस् है, पिटर रिचली कि पिटर के हो उसको नाम, पिटर रिचली नै हो, पिटर भनौँ, पिटर हो उसको नाम। अनि ऊ चाहिँ इङ्ल्यान्डबाट अस्ट्रेलिया जानु हिँडेको। अनि जब ऊ सिपमा चढेर गयो, तपाईँ थाहा छ त्यो सिपमा पानी जहाजमा जाँदै गर्दाखेरि बाटोमा अब पानी जहाज त्यो एउटा भनौँ न हावा हुन्डरीको चपेटामा पर्यो या के भयो, त्यो टाइटानिकको जहाज डुबे जस्तै ऊ चढेको जहाज, मान्छे बोक्ने जहाज सबै त्यो डुब्यो अरे क्या। हेर्नुहोस् है, जहाज डुब्यो। तर जब जहाज डुब्यो नि, कारणवश कसरी हो कोनी त्यो पिटर मात्रै बाँचेछ अरे, सबै डुब्यो, सबै डुब्यो, ऊ बाँच्यो। कसरी बाँच्यो? पानीमाथि तैरी बसेको थियो ऊ, मतलब केहीमा पक्ड्यो होला या केही भयो, पानीमाथि बस्यो। अब त्यो पानीमाथि ऊ कति दिन बस्यो थाहा छैन, एक दिन बस्यो या दुई दिन बस्यो थाहा छैन होइन, या कति घन्टा बस्यो। तर जब ऊ पानीमाथि बसिरहेको थियो त्यति बेला अर्को सेकेन्ड जहाज आएछ त्यो बाटोबाट हुँदै जाँदा, र त्यो सेकेन्ड जहाजले उसलाई देख्यो, देखेपछि उसलाई त्यो मान्छेलाई रेस्क्यु गर्यो। हेर्नुहोस् है, त्यो जहाजले यति पावरफुल छ यो कुरा। त्यो जब सेकेन्ड जहाजले उसलाई रेस्क्यु गर्यो, त्यो सेकेन्ड जहाजमा ऊ बस्यो बस्यो भरे त्यो कारणवश केही समयपछि त्यो सेकेन्ड जहाज पनि फेरि डुबेछ। फेरि परमप्रभुको के हो योजना हेर्नुहोस् है, त्यो सेकेन्ड जहाज डुब्दाखेरि पनि त्यहाँ भएको सबै मान्छे मऱ्यो, तर त्यही पिटर मात्र बाँचेछ क्या। पिटरै मात्र बाँच्यो सेकेन्ड टाइम पनि। र थर्ड टाइम फेरि त्यो पिटर पानीमा तैरेर बसिरहेको बेला अर्को जहाज आएछ त्यहाँ, हेर्नुहोस् है, र त्यो अर्को जहाजले उसलाई रेस्क्यु गर्यो। जहाजमा बस्यो, खायो, बिचरा उसले सबै कुरा भन्यो। तपाईँ थाहा छ, केही समय बित्दै जाँदाखेरि भरे त्यो थर्ड जहाज पनि फेरि क्र्यास भएछ, फेरि ठोकिएछ। त्यो थर्ड जहाज पनि डुब्यो। जहाज मात्र डुबेन, त्यहाँ भएको सबै मान्छे डुब्यो। फेरि कारणवश एउटै मात्र मान्छे बाँचेछ। त्यो मान्छे फेरि को भयो? त्यही पिटर। तिनवटा जहाजमा ऊ चढिसक्यो, तिनटै जहाज डुबिसक्यो, मान्छे मरिसक्यो, तर ऊ बाँचिरहेछ। अनि चौथो जहाज फेरि त्यो बाटोबाट आउँदै गरेको चौथो जहाजले उसलाई देख्यो अरे। अनि त्यो चौथो जहाजले फेरि उसलाई रेस्क्यु गरेछ, किनभने मान्छे देख्यो, रेस्क्यु गर्यो उनीहरूले। त्यो चौथो जहाज पनि कारणवश केही समयपछि फेरि क्र्यास भयो अरे, त्यो जहाज पनि फेरि डुब्यो अरे प्रेजन। र त्यो चौथो जहाज डुब्दाखेरि पनि नि, फेरि भन्नु, याद गर्नुहोस् है, एकैजना मात्र मान्छे बाँच्यो अरे, त्यही पिटरै मात्र बाँच्यो अरे क्या। तर मान्छेहरू सबै मऱ्यो। चारवटा जहाज ऊ चढेको टुक्रिसक्यो, ऊ मात्रै बाँचिरहेछ। अनि पाँचौँ जहाज आएछ अरे, र पाँचौँ जहाजले उसलाई रेस्क्यु गर्यो। ऊ खानासाना खायो, लुगासुगा फेऱ्यो, केही छैन, ऊ मात्र बाँचिरहेछ, किनभने अब पानीमा कहाँ पुगो पुगो, हेर्नुहोस् है। अनि पाँचौँ जहाजमा बसेको थियो अरे, भरे केही समय नबित्दा त्यो पाँचौँ जहाज पनि डुबेछ क्या फेरि। अनि त्यही पिटर फेरि एकैजना मान्छे मात्र बाँच्यो अरे। अब सोच्नुहोस् त, ऊ चढेको पाँचैवटा जहाज डुबिसक्यो, तर ऊ बाँचेको बाँचेछ। फेरि अरू मान्छे बाँचेन, उही मात्र बाँचिरहेछ क्या, तर जहाज डुबेको डुबेछ। लोदरे रहेछ नि त्यो मान्छे। हामीले हाम्रो सोचमा विचारमा त्यही हुन्छ होइन। मैले यो गवाई सुन्दै गर्दाखेरि नि मलाई त्यो लाग्यो, त्यो कस्तो रहेछ त्यो मान्छेहरू हुन्छ नि त्यो। तर ऊ पानीमाथि तैरिराख्दाखेरि छैटौँ जहाज आएछ अरे। अनि त्यो छैटौँ जहाजले आएर उसलाई फेरि रेस्क्यु गर्यो। हेर्नुहोस् है, छैटौँ जहाजले। तर त्यो छैटौँ जहाजले जब रेस्क्यु गरिसक्यो, त्यो जहाजमा ऊ चढ्यो अरे। अनि क्याप्टेनले सोध्यो अरे, के भयो, किन तिमी त्यस्तो देखे? अनि उसले क्याप्टेनलाई सबै कुरा भनिदियो अरे, यस्तो यस्तो भयो, म जहाजमा चढेर आएको, तर थाहा छैन जहाज डुबेको डुबै गर्यो, अब यो छैटौँ जहाज हो, मलाई तपाईँले रेस्क्यु गर्नुभएको भनेर। अनि त्यो अब त्यति बेला समुद्रमा जहाज डुब्नु चाहिँ नर्मल जस्तै थियो क्या, किनभने जहाजमा उनीहरू यात्रा गर्थ्यो। अब गाडी एक्सिडेन्ट भनेको जस्तै हो अहिलेको, बुझ्नु पनि मान्छेहरूलाई होइन, त्यो त भइरहेको हुन्छ नि त कतिचोटि होइन। अनि क्याप्टेनले पनि भनेको चाहिँ it's okay, के छैन। अनि उसले क्याप्टेनले उसलाई बचायो भनौँ, खाना खानु दियो, लुगा लाउनु दियो, एभ्रिथिङ गर्यो। अनि त्यहाँनिर बस्दै जाँदाखेरि त्यो खाना खाइसकेर सबै गर्दाखेरि त्यही समय केही समयपछि त्यो क्याप्टेनले उसलाई भनेछ अरे, पिटर मलाई तिम्रो एउटा ठुलो हेल्प चाहिएको छ आज, मलाई एउटा फेभर गर्छौ, मलाई हेल्प गर्छौ भनेर क्या। अनि त्यो क्याप्टेनले भनेर त्यति बेला उसलाई सोद्धाखेरि उसले पिटरले भनेर, अफकोर्स क्याप्टेन, म तपाईँको हेल्प गर्छु, किनभने तपाईँले मलाई बचाउनु भयो, तपाईँले मलाई खाना दिनुभयो, तपाईँले मलाई लुगा दिनुभयो, म तपाईँको हेल्प गर्छु, मेरो सक्दो मेरो ज्यानले भ्याएसम्म म तपाईँको लागि गर्छु। किनभने ऊ त आभारी भयो नि त होइन, जिन्दगी बचाइदिएको छ। अनि त्यति बेला क्याप्टेनले भनेर, हाम्रो सिपमा एउटा, हामी जब 6 हप्ता अगाडि, जब हामी इङ्ल्यान्डबाट अस्ट्रेलिया हिँडेको थियौँ, हामी 6 हप्ता अगाडि हामी हिँड्ने क्रममा हाम्रो जहाजमा अब सबै चढ्दाखेरि एकजना आमा र एकजना छोरी पनि चढेको थियो 6 हप्ता अगाडि। अनि त्यो आमा चाहिँ यस्तो राम्रो छ कि, यस्तो राम्रो छ कि पिटर, उसले त्यो 6 हप्ताभित्रमा चाहिँ त्यो जहाजभित्रको मान्छेहरू सबैको नाम थाहा पाइसकेको अरे क्या उसले 4-5 हप्ता, मतलब उसले मान्छेको नाम थाहा पाएर उसले सबैलाई यस्तरी नामले बोलाउने, सबैसँग यति घुलमिल गर्ने एकजना आमा रहेछ अरे क्या। अनि तर त्यो आमा चाहिँ 5 हप्ता भएपछि बिमारी भएछ र 1 हप्तादेखि 6 हप्ता भयो हामी हिँडेको, तर 1 हप्तादेखि चाहिँ एकजना आमा हुनुहुन्छ, उसको छोरी र ऊ छ, तर आमा एकदमै सिकिस्त बिमारी छ। यस्तो बिमारी छ कि त्यो आमा चाहिँ नि भन्ने हो भने हामीलाई यस्तो लागेको छ मरे पनि हुन्थ्यो भन्ने जस्तो भइरहेछ, किनभने उसको त्यो बिमार, उसको त्यो दुखाइ, उसको त्यो गाह्रो अवस्था हामी देख्नेलाई नै असह्य भएको छ भनेर भनेर क्या। किनभने यति राम्रो छ ऊ, यति राम्रो आमा हो, उसले हामी सबैको मन जितेको छ, तर ऊ 1 हप्तादेखि बिमारी छ र बिमार पनि यस्तो बिमार छ, उसलाई ज्वरोले यस्तो साह्रो पारेको छ, तर उसले आफ्नो प्राण त्याग्नै सकेको छैन भनेर क्या। उसको प्राण त्याग्नै सकेको छैन। हामी चाहिँ सोच्छौँ उसले प्राण छोड्दै पनि हुन्थ्यो, तर ऊ आफैले प्राणलाई होल्ड गरिरहेछ भनेर क्या। त्यो आमाले नि आफैले त्यो प्राणलाई होल्ड गरेर बसिरहेछ। अनि पिटर, म तिमीलाई एउटै कुरा तिम्रो फेभर चाहिँ किन चाहन्छु भन्दाखेरि त्यो आमा चाहिँ विगत 1 हप्ता अगाडिदेखि नै ऊ चाहिँ उसको एउटै मात्र इच्छा छ अरे, के भन्दाखेरि उसको छोरालाई गएर अस्ट्रेलियामा भेट्ने उसको इच्छा। एकचोटि मर्नुभन्दा अगाडि म मेरो छोरालाई भेट्छु भन्ने उसको इच्छा छ। अनि उसले प्रार्थना त्यही गरिरहेको छ अरे क्या। अनि एभ्री टाइम ऊ जब कोमामा जान्छ ज्वरोले गर्दा, तर जब कोमाबाट उठ्छ, उसले उठ्नु बित्तिकै एउटै कुरा मात्र उसले भन्छ अरे, प्रार्थना गर्छ अरे, प्रभु म मेरो छोरालाई एकचोटि हेर्न चाहन्छु, म मर्नुभन्दा अगाडि म मेरो छोरालाई एकचोटि भेट्न चाहन्छु, त्यति मात्रै भनेको भनेछ। त्यही कारणले गर्दा उसको आँखा पनि खुल्दैन पिटर, तर उसले हामी सबैको स्वरलाई चिन्छ होइन, तर ऊ यति गाह्रो अवस्थामा छ। अनि उसले भनेर, पिटर तिमीलाई उसले चिन्दैन, तिमी नयाँ छौ हाम्रो जहाजमा, तिमीले चाहिँ उसको छोरा हो म भन्ने हिसाबले गइदेऊ न उसको अगाडि, ताकि त्यो आमाले चाहिँ होइन त्यो एउटा हुन्छ नि त्यो रिलिफ गर्न सकोस् उसले आफूले आफूलाई, त्यो भनौँ न उसले एउटा मर्सी टाइपको उसले आफूले आफूलाई मतलब आफ्नो जिन्दगीलाई आफ्नो प्राणलाई त्यागिदियोस् होइन, अनि उसले एउटा शान्तिमा उसले मृत्यु पाएको होस्, बरु तिमी एकचोटि गरिदेऊ न, त्यति मेरो लागि गरिदिन्छौ पिटर भनेर क्या। पिटरले भनेर हुन्छ हुन्छ डेफिनेटली म गर्छु। अनि त्यसपछि त्यो पिटरलाई लिएर गएछ क्याप्टेनले त्यो आमा भएको ठाउँमा। अनि जब त्यो आमा भएको ठाउँमा पुगेपछि चाहिँ नि ढोका खोलेर यहीँ छ त्यो आमा, भित्र छ, पिटर ल है भनेर चाहिँ जाँदाखेरि त्यो पिटरभित्र जब कोठाबाट छिरेको मात्र थियो नि, त्यो आमालाई देख्नु बित्तिकै पिटर रुनु थाल्यो अरे क्या, उसको आँखाबाट त बरङ रङ आँसु झर्नु थाल्यो अरे। अनि क्याप्टेनले सोध्यो अरे, त्यति बेला सोचेछ क्याप्टेनले, मैले भनेको थिएँ यसलाई यत्रो दुःख छ, यस्तो छ, यो दुःख देखेर हेर यो त रोयो होइन, ताकि त्यो कतिचोटि हुन्छ नि यो मरे पनि हुन्थ्यो भन्ने टाइपको त्यस्तो अवस्थामा छ। अनि क्याप्टेनले त्यही सोचेर क्याप्टेनले त्यो पिटरलाई भनेर देख्यो, पिटर मैले भनेको थिएँ नि कस्तो दयनीय अवस्था छ भनेर। तर त्यो पिटरले त्यति बेला रुँदै त्यो क्याप्टेनलाई के भनेर थाहा छ, क्याप्टेन एक्चुअलीमा यो आमाको रियल छोरो नै मै हो, खासमा यो मेरै हो सिस्टर, अनि यो आमा मेरो आमा हो। त्यति बेला सबै छक्क पऱ्यो क्या। मैले तपाईँलाई भन्न चाहेको कुरा के हो भन्दाखेरि नि, त्यो आमाले जुन नानीलाई भेट्ने इच्छा राखेर प्रभुलाई प्रार्थना गरेको थियो, प्रभु उसले भनेन है मेरो नानीलाई बचाइदिनुहोस्, मेरो नानी यहाँ छ, उसलाई त्यो थाहा छैन, तर उसलाई एउटा कुरा छ कि म मर्नुभन्दा अगाडि चाहिँ प्रभु म मेरो छोरालाई एकचोटि भेट्न चाहन्छु, मेरो प्राण त्याग्नुभन्दा अगाडि चाहिँ प्रभु म मेरो छोरासँग एकचोटि बोल्न चाहन्छु, मेरो प्राण जानुभन्दा चाहिँ अगाडि प्रभु म मेरो छोरासँग एकचोटि अँगालिन चाहन्छु, प्रभु मेरो छोरालाई एकचोटि भेटाइदिनुहोस्। त्यो आमाले त्यो गरेको प्रार्थना परमेश्वरले यसरी सुन्नुभयो नि प्रेजन, त्यो जहाज फुटेर गयो, क्र्यास भएर गयो, टुटेर गयो, त्यो जहाज डुबेर गयो, पाँच पाँचवटा जहाज नष्ट भएर गयो, तर मानिस पनि सबै मरे तापनि त्यो एकजना पिटर चाहिँ पाँचैचोटि बाँचेको बाँचे भयो, बाँचेको बाँचे भयो, पाँचैचोटि बाँच्यो। उसले घन्टौँ बितायो समुद्रमाथि, उसले सायद कति दिन बितायो समुद्रमाथि, तर उसलाई न सार्कले खायो, न कुनै माछाले आएर खायो, न उसलाई कुनै सर्पले ठुङ्यो, न त ऊ डुबेरै मर्यो, न त ऊ बिमारी भएरै त्यो पानीले भिजेरै रुगा मार्की ज्वरो लागेर नै मर्यो। केही पनि भएन त्यो पिटरलाई, केही पनि भएन। तर त्यो पिटर कसरी हो कसरी पाँचैचोटि उसको जहाज डुब्दा पनि ऊ बाँच्यो। तर वास्तवमा बुझ्दै जाँदाखेरि ऊ बाँच्नुको पछाडि एउटै मात्र कुरा रहेछ, उसको आमाको जिद्दीपनको प्रार्थना। उसको आमाको जिद्दीपनको प्रार्थना त्यो के थियो भने, म मर्नुभन्दा अगाडि मेरो छोरालाई म हेर्नु चाहन्छु। जब उसको प्रार्थना थियो नि, परमेश्वरले पनि त्यो छोरालाई बचाउनु भयो क्या। त्यही कारण आमाहरू म तपाईँलाई भन्छु, यो आमाले के गर्यो त्यति बेला, उसको जिद्दीपन यति थियो नि, उसलाई कुकुर भन्दाखेरि पनि म तिमीहरूको लागि आएको होइन भनेर प्रभु स्वयंले भन्दा पनि, अरूले रुखो व्यवहार गर्दा पनि, येशूले भन्दा पनि, यहाँ चेलाहरूले के भन्यो होला, तपाईँलाई के यति नै मात्र भयो? चेलाहरूले पनि कतिचोटि त्यो आमालाई जाउ न जाउ जाउ यत्तेरिका प्रभुले नगर्ने भन्यो त प्रार्थना, जाउ न तिमी के साह्रो पछि लागेको भन्यो क्या, डेफिनेटली भन्यो, किनभने त्यो मान्छेको स्वभाव हो। तर मानिसले जाउ भने तापनि, चेलाहरूले हुँदैन भने तापनि, प्रभुले तिमीहरू कुकुर हो म प्रार्थना गर्दिनँ भनेर रुड बोली गरे तापनि त्यो आमाको जिद्दीपन, त्यो डिपनले गर्दा प्रभुको अगाडि गएर उसले झन् खुट्टा पक्डी पक्डी त्यो नम्र भइकन, हो कुकुरै हो, तपाईँको पुरै रोटी नदिनुहोस् न, यत्रो टुक्रा जुठो दिनुहोस् न जुठो भन्दै प्रार्थना गर्नाले, उसले बिन्ती गर्नाले गर्दा नि उसको छोरी बाँच्यो प्रेजा। र त्यो पिटरको आमाले पनि एक्ज्याक्टली ऊ आफै मृत्युमा छ, ऊ आफै मृत्युको मुखमा बसिरहेको छ, तर उसको एउटा जिद्दी प्रार्थना छ परमेश्वरलाई, परमेश्वर म मेरो छोरालाई एकचोटि भेट्न चाहन्छु, परमेश्वर म मेरो छोरासँग एकचोटि बोल्न चाहन्छु, परमेश्वर म मेरो छोरालाई एकचोटि देख्न चाहन्छु। त्यो जिद्दी उसको प्रार्थनाले गर्दा नि तपाईँ थाहा छ परमेश्वरले त्यो छोरालाई बचाउनु भयो। आज म तपाईँहरूलाई भन्छु आमाहरू, तपाईँहरू बसेर घरको कोठामा, तपाईँको रुममा ढोका लाएर गएर तपाईँले गरेको प्रार्थना, सायद रुँदै तपाईँले प्रार्थना गर्दै होला। आज कतिचोटि तपाईँ बिन्ती गर्दै होला तपाईँको पतिको लागि, तपाईँको छोराछोरीको लागि, बिग्रिरहेको देख्दाखेरि, नभइरहेको देख्दाखेरि। तर म तपाईँलाई भन्छु, तपाईँ त्यो प्रार्थना जिद्दी भएर गरिराख्नुहोस् प्रियजन, गरिराख्नुहोस्। त्यो जिद्दी भएर तपाईँको प्रार्थना त्यहाँनिर पढिराखोस् प्रियजन। किन थाहा छ? जब तपाईँ प्रार्थना गर्नुहुन्छ नि, परमप्रभुले तपाईँको प्रार्थनामा आशिष गर्नुहुन्छ। आमेन। यदि त्यो पिटरको आमाले नि त्यसरी प्रार्थना नगर्नु थियो भने नि त्यो पिटर पहिलोचोटि जहाज डुब्दा मरिसक्थ्यो। अनि तपाईँको प्रार्थनामा शक्ति छ। त्यही कारण आमाहरू, म तपाईँलाई भन्छु, निरन्तर प्रार्थना गरिराख्नुहोस्। तपाईँलाई थाहा छैन तपाईँको नानी कुन अवस्थामा छ, कुन बाटो भएर जाँदैछ तपाईँलाई थाहा छैन होला, कस्तो सङ्गतमा हिँड्दैछ तपाईँलाई थाहा पनि छैन होला, के गर्दैछ त्यो पनि थाहा छैन होला। तर प्रार्थना गर्नुहोस् परमेश्वरको सुरक्षाको लागि, प्रार्थना गर्नुहोस् उसको असल भविष्यको लागि, प्रार्थना गर्नुहोस् अहिलेदेखि नै तपाईँको छोराछोरीको असल दाम्पत्य जीवनको लागि प्रार्थना गर्नुहोस् प्रियजन। अहिलेदेखि नै तपाईँको नानीहरूको असल साथी सङ्गतको लागि प्रार्थना गर्नुहोस्। अहिलेदेखि नै तपाईँको नानीहरूको आउने दिनको असल त्यो चरित्र स्वभावको लागि प्रार्थना गर्नुहोस्। म तपाईँलाई यो कुरा भन्न चाहन्छु, किनभने जब तपाईँ प्रार्थना गर्नुहुन्छ नि, त्यो कुरा परमप्रभु सुन्नुहुन्छ प्रियजन। आमेन। दाउदले भने जस्तै अघि, मेरो आमाले तपाईँलाई जसरी विश्वास गर्यो, भरोसा गर्यो, त्यही विश्वास र भरोसा म तपाईँमाथि गर्दैछु। मेरो आमाले जसरी तपाईँको सेवा गर्यो परमेश्वर, म आज त्यसरी तपाईँको सेवा गर्दैछु। उसले भन्छ, म माथि दया गर्नुहोस्। जब तपाईँको जीवनबाट प्रार्थना निस्किन्छ, तपाईँको जीवनबाट जब परमेश्वरको सेवाकाई निक्लिन थाल्छ, तपाईँको नानीले त्यो देख्छ अनि परमप्रभुमा त्यसरी नै बढ्न थाल्छ प्रियजन। आमेन। किन कतिचोटि हुँदैन भन्दाखेरि नि, हाम्रो जीवनमा कतिचोटि हामी त्यो प्रार्थनै त्यो परमप्रभुको वचनले भने जस्तो गर्दैनौँ क्या प्रियजन। यहाँनिर बाइबलले भन्छ, मलाई मनपर्छ, मत्ती 7:7 र 8 हामीले हेऱ्यो भने पाउँछौँ। त्यो भन्छ, माग त तिमीलाई दिनेछ, घचघचाउ ढोका खोलिनेछ। हेर्नुहोस् त, तर हामी कतिचोटि माग्दैनौँ पनि, हामी कतिचोटि घचघचाउँदैनौँ पनि, हामी कतिचोटि खोज्दैनौँ पनि प्रियजन। तर त्यो आमाले त्यति बेला मागिरहेको थियो परमेश्वरलाई, प्रभु यीशुलाई माग्दै थियो उसको छोरीको लागि चङ्गाई, उसको छोरीको लागि छुटकारा। त्यो पिटरको आमाले त्यति बेला मागिरहेको थियो आफ्नो छोराको लागि सुरक्षा, खासमा आफ्नो छोराको लागि परमेश्वरको अभिषेक माग्दै थियो, परमेश्वरको त्यो प्रोटेक्सन, त्यो कभरिङ आफ्नो छोराको लागि उसले मागिरहेको थियो, जसको कारण गर्दा त्यो पिटर त्यस्तो पाँच पाँचचोटि उसको जहाज डुब्दा पनि ऊ चाहिँ स्वस्थ, एकदमै राम्रो नै ऊ बाँचिरह्यो। प्रियजन, म तपाईँलाई भन्छु आजको दिनमा खोज्नुहोस् आमाहरू, ढकढकाउनुहोस् आमाहरू, माग्नुहोस् आमाहरू। जब तपाईँ माग्नुहुन्छ नि, किनभने भन्छ यहाँ के भन्छ, किनकि जसले माग्छ त्यसले पाउँछ, किनकि जसले खोज्छ त्यसले भेटाउँछ, किनकि जसले ढकढकाउँछ त्यसको लागि चाहिँ त्यो ढोका ओग्रिन्छ, ओग्रिन्छ। आमाहरू, त्यो ढकढकाउँ अब। आमेन। त्यही कारण मैले अघि सुरुदेखि भनेको कुरा फेरि तपाईँलाई भन्छु, दुष्टले जहिले पनि तपाईँलाई म भन्छु, तपाईँ आमाहरूलाई नै हो सुरुदेखि नै बिगार्न खोज्छ, सुरुदेखि नै तपाईँहरूलाई विश्वासमा लडाउन खोज्छ, सुरुदेखि नै हो तपाईँहरूलाई चाहिँ परमेश्वरको योजना पुरा नहुने कुराहरू जन्माउनलाई त्यसरी नै दुष्टले चलाउन खोज्छ। किनभने तपाईँहरू त्यो मेरुदण्ड हो, तपाईँहरू त्यो घरको लागि, त्यो आफ्नो पतिको लागि तपाईँ त्यो एउटा त्यो अड्को लाउने त्यो एउटा त्यो के भन्छ त्यो थाँगो हो, त्यो तपाईँ थाक्रो हो, त्यो तपाईँ बुझ्नुभयो नि। थाक्रो भनेको थाहा छ नि होइन हामीलाई, के के को लहरा जानलाई हामी ल्याएर राख्थ्यौँ नि, थाक्रो ठ्याम्म गाड्थ्यौँ, त्यसमा मजाले लहरा लागेर हाम्रो फलफुलहरू बढेर जान्थ्यो, सागसब्जीहरू। तपाईँ त्यही थाङ्ग्रो हो। थाक्रो लडोस् त, त्यो जति पनि तपाईँको फुलेको जति पनि सागसब्जी सबै भुइँमा लहरीमा होस् त, किराले खान्छ, केही हुँदैन। एक्ज्याक्टली तपाईँको परिवारमा फल तपाईँ चाहनुहुन्छ, तपाईँको परिवारमा राम्रो फल परमेश्वरको आशिषमय कुरा बढेको चाहनुहुन्छ, तपाईँलाई म भन्छु तपाईँ प्रार्थना गर्नुहोस्, माग्नुहोस्। पतिको लागि माग्नुहोस् आमाहरू, तपाईँको छोराको लागि माग्नुहोस् आमाहरू, तपाईँको छोरीको लागि माग्नुहोस् आमाहरू। तपाईँले माग्नुहोस्, ढकढकाउनुहोस् परमेश्वरलाई अनि परमेश्वरलाई बिन्ती गर्नुहोस्। जब तपाईँ प्रार्थना गर्नुहुन्छ, कहिलेसम्म हो प्रभु, हुँदैन त, मागेको मागेछु, हिजो पनि मागेको, अस्ति पनि, जबसम्म पाउँदैन तबसम्म माग्ने हो प्रयोजन। तपाईँ भात खाँदा के गर्नुहुन्छ? जबसम्म अगाउनुहुन्न तबसम्म खानुहुन्छ, होइन? जबसम्म तपाईँलाई सफा भएको लाग्दैन तबसम्म तपाईँ नुहाउनुहुन्छ। एक्ज्याक्टली प्रभुको राज्यमा नि जबसम्म तपाईँले गरेको प्रार्थना सुनाइ भएको छैन जस्तो लाग्छ, प्रार्थना गर्नुहोस्, माग्नुहोस्। त्यो स्त्रीले त्यति बेला जबसम्म उसको छोरीको लागि चङ्गाईको वचन आएन नि यीशुसँग, तबसम्म ऊ पछि लागेको लागे गर्यो। प्रभु दया गर्नुहोस्, दाउदको पुत्र मलाई दया गर्नुहोस्। अरूले भन्दैछ जाऊ, हुँदैन, होइन, पछाको पछाइ छ। सोच्दा देख्दा त पागल जस्तो लाग्छ, तर तपाईँ थाहा छ त्यस्तै पागलहरूले नै काम गर्छ परमेश्वरको राज्यमा। सध्यहरू त अरूले मलाई के भन्छ नि हौ, है छिची, अरूले देख्दा नि सरम हुन्छ होला भनेर बस्छ, हँ? बुझ्यो नि? तर परमप्रभुको लागि जो चाहिँ फेरि पागल हुन्छ नि, परमप्रभुले त्यसैमा आशिष गर्नुहुन्छ। आमेन, आमेन। अनि आमाहरू, हामी त्यस्तो आमा बनौँ जसमा हेरेर तपाईँको नानीले विश्वासको सुरुवात गरोस्, तपाईँको छोरा छोरीले तपाईँमा हेरेर बढोस्। आमेन। त्यो कुरामा हामी जब बढ्छौँ नि, परमप्रभुको अभिषेक त्यस्तै शक्तिशाली भएर आउँछ। हालेलुया, हालेलुया, हालेलुया। प्रभुलाई महिमा होस्, प्रभुलाई महिमा होस्। र आज मदर्स डे, म आमाहरूलाई यही कुराहरूमा उत्साह दिन चाहन्छु। तपाईँहरूको ठुलो हात छ है तपाईँहरूको नानीमाथि, तपाईँहरूको पतिमाथि, तपाईँको आउने दिनको लागि, इभन तपाईँको छोराछोरीहरू आउने दिनमा भविष्य नि तपाईँ राम्रो चाहनुहुन्छ, तपाईँको हातमा छ त्यो कुरा अहिले। त्यही कारणले गर्दा म तपाईँलाई भन्छु, त्यो भविष्य निर्माण गर्नलाई प्रभुलाई प्रार्थना गर्नुहोस् अनि त्यो कुरामा बढ्नुहोस्। आमेन। आउनुहोस् छोटो प्रार्थना गरौँ यो समयमा। महान परमेश्वर बुवा, हामी तपाईँलाई धेरै धन्यवाद दिन्छौँ आजको यो वचनको लागि। आज म प्रार्थना गर्छु बाबा, तपाईँको वचनले सिकाए जस्तै हामीलाई तपाईँको वचनमा बढ्न सिकाउनुहोस्। हाम्रो मण्डलीको आमाहरूलाई प्रभु तपाईँको राज्यमा, धार्मिकतामा आउने दिनको नयाँ पुस्ताहरू तपाईँको राज्यको लागि तयार गर्नलाई त्यो विश्वास, त्यो तपाईँको राज्यको, तपाईँको सर्भ गर्ने, त्यो सेवा गर्ने हृदय तपाईँले उहाँहरूमा वृद्धि गरेर लगिदिनुहोस्, ताकि त्यो नानीहरूले आमामा भएको विश्वासलाई देख्न सकोस्, त्यो आमामा भएको तपाईँलाई गरेको आराधनालाई देख्न सकोस्, त्यो आमामा भएको तपाईँप्रतिको भरोसालाई देख्न सकोस्, अनि त्यो कुराहरूमा त्यो नानीहरू बढेर गएको होस्। म प्रार्थना गर्छु बाबा, हाम्रो एक एक आमालाई तपाईँ छुनुहोस्, हामी बाउहरूलाई पनि छुनुहोस् र हामीबाट तपाईँको आउने दिनको योजनाहरू जन्माउनुहोस्। म प्रार्थना गर्छु, सारा महिमा प्रभु तपाईँलाई भन्छु। धन्यवाद आजको दिनको लागि, यो वचनको लागि, तपाईँले दिनुभएको मिठो कुराको लागि thank you. सारा महिमा तपाईँलाई होस्। धन्यवाद येशू प्रभुको नाउँमा, आमेन, आमेन, आमेन। हालेलुया। प्रभुलाई महिमा भएको होस्। यहाँहरू सबैलाई जय मसीह अनि ह्याप्पी मदर्स डे एकचोटि फेरि पनि यहाँहरू सबैलाई।